मेरो च्यानलमा यो चाहिँ फर्स्ट च्यालेन्ज भिडियो। च्यालेन्ज चाहिँ यो सुपारीको बोटलाई म कति मिनटमा पिस पिस पारिसक्छु भन्ने हो। पिस पार्नु चाहिँ म आरा, बामफोक अनि बन्चरो युज गर्नेछु। अब झापाली भएपछि घरमा सुपारीको बोट नहुने त कुरै भएन, तर अब धेरै वर्ष पुगेको अनि लड्ने चान्स भएकोले हामीले कमजोर भइसकेको अनि सुपारी नफल्ने दुईटा सुपारीको बोटलाई चाहिँ ढालिदियौँ। अब चाहिँ यो दाउराको लागि एकदमै पर्फेक्ट हुन्छ, त्यही भएर यसलाई पिस पिस काट्ने च्यालेन्ज गर्न लागेको। ढिलो नगरिकन now let's start the challenge. फर्स्टमा चाहिँ मैले आरा युज गरेँ। यो साइडतिर चाहिँ अलिक सजिलो हुन्छ, त्यही भएर आरा युज गरेँ। सुपारीको बोट अलिकति लामो भएर होला, तान्दा चाहिँ पुरै बल परिरहेको थियो। मैले चाहिँ पिस पिस पार्दै तान्दै काट्दै थिएँ। आरा पछि बामफोकले काट्दिउँ भनेर बामफोकले काट्न थाले। बामफोकले काट्दा चाहिँ एकदमै टाइम कन्ज्युमिङ अनि धेरै बल प्रयोग भएकोले एक टुक्रा पारिसकेपछि फेरि मैले हाते आरीले काट्न थालेँ। बामफोकले काट्नु भन्दा पनि हाते आरीले काट्दा चाहिँ धेरै सजिलो भइरहेको थियो, तर जति सुपारीको बोटको ठुलो ठुलो भाग आउँदै थियो त्यति नै गाह्रो हुँदै थियो हाते आरीले काट्न।
आराले होइन, बन्चरोले टरै गाह्रो।
आजको हाम्रो पेड एक्टर बोजूले चाहिँ बन्चरोले काट भन्न थालिसकेपछि मैले चाहिँ बन्चरोले काट्न थालेँ। बन्चरोले काट्दा धेरै बल लाउनु परे पनि छिट्टो छिट्टो पिसहरू काटिँदै थियो। लगभग आधी घन्टाको कटाइपछि एउटा पिस चाहिँ सक्यो, अब अर्को पिस बाँकी। एउटा सुपारीको बोट काटिसकेपछि थाहा भयो कि अब हाते आरी र बामफोकले नभई सबैलाई म बन्चरोले पिस पार्नेछु। यो चाहिँ धेरै सुकेको रहेछ, त्यही भएर काट्नलाई एकदमै सजिलो भयो।
बन्चरो हान्दा हान्दा अर्ग्यानिक आँप पनि झरेछ, अहिले यसको व्यवस्था गर्नुपर्छ।
सुपारीको बोटको फेदको भन्दा पनि टुप्पो साइडको त एकदमै कमलो भएको रहेछ। झन्डै एक बन्चरोमै दुई पिस हुन खोज्दै थियो। दुईटा सुपारीको बोटको दाउरा चाहिँ यति भयो। अनि टाइम हेरिदिउँ न भनेको ठ्याक्कै 1 घन्टा भएछ। त्यसैसँग च्यालेन्ज पनि सक्यो। अनि अघि झरेको र थप एउटा आँप थपेर बहिनीले काटेर ल्याइदिएछ। आफ्नै घरको बारीको आँप, त्यही पनि केही नमिसाएको, एकदमै अर्ग्यानिक। 1 घन्टा जति बन्चरो हानेको, एकदमै थाकिरहेको थिएँ। अनि खाँदा त ओहो, यसको टेस्ट त यस्तो बबाल थियो नि।
चुम्मीवाला बबाल छ यो त।